भेटैमा भयो सोल्टिनी ज्यू माइबेनी मेलैमा, हो भेटैमा भयो सोल्टिनी ज्यू माइबेनी मेलैमा।
भेटैमा भयो सोल्टी ज्यू माइबेनी मेलैमा, हो भेटैमा भयो सोल्टी ज्यू माइबेनी मेलैमा, मेरो फुल टिपी।
एना जो चल बुह गर्दा उड़ा के, एना जो चल बुह गर्दा उड़ा के, हमने के मन सन का के।
तिमी त साथी घर पुगी आयो, गाउँमा कस्तो छ। तिमी त साथी घर पुगी आयो।
गाउँमा मलाई सबले भन्थे झपट साउको छोरो। बिर्स्यो ठुला बुढा गायकहरू छेउ भएर हो कि बिर्स्यौँ भने।
हामी सबै आएको छौँ, अझै धेरै आर्टिस्टहरू आउनु बाँकी छ र आउँदै हुनुहुन्छ।
नमस्ते सेवा सेवाहरू सबैजनालाई। हामी अहिले मलेसियामा छौँ। मलेसियाको
कुआलालम्पुर।
अहिले क्वालालम्पुरमा छौँ। मेरो साथमा हुनुहुन्छ पल दाई अनि हामी सबैजना हुनुहुन्छ। र हामी चाहिँ आज स्पेसली हामी चाहिँ भोलि हुन गइरहेको हिमालयन म्युजिक अवार्डको लागि चाहिँ यहाँ सबैजना उपस्थित छौँ। मभन्दा सिनियर अनि रेस्पेक्टेड दाजुहरू हुनुहुन्छ होइन, दिदीहरू सबैजना हुनुहुन्छ। र अब म यो क्वेसन अनि एन्सरहरू अब सबै कुरा चाहिँ यता पास गर्छु है यता।
हजुर, सबैलाई नमस्कार। म पल शाह र मसँग आउनुभएको छ अहिले नेपालदेखि धेरै नै आर्टिस्टहरू आउनुभएको छ, किनभने भोलि अवार्ड हुँदैछ, हिमालयन इन्टरनेसनल म्युजिक अवार्ड हुँदैछ। र हामी यहाँ आउनु पाउँदा खुसी लाग्यो होइन। हिजो आज आइपुग्यौँ हामी। सो भोलि हुँदैछ अवार्ड होटल ग्रान्ड कन्टिनेन्टलमा कुआलालम्पुरमा। सो तपाईँहरू आउनुहुन्छ भन्ने एकदमै आश गरेको छौँ हामीले। सँगै भेटौँला होइन, सँगै बसेर अवार्ड हेर्नुपर्छ र को कसले अवार्ड पायो र को कसले पर्फर्म गर्दै हुन्छ त्यो पनि तपाईँहरू यहाँ आएपछि थाहा हुन्छ। सो त्यही हो, सरापीजी हुनुहुन्छ यहाँ होइन। यसो के
मलाई
झन् डर लाग्यो।
नमस्कार। अच्छा, धेरै नै भावनामा बगेँ क्या म। फेरि मलेसिया आएपछि मेरो भावनाहरू तरङ्गित भएर थताथुल्लै हुन्छ क्या, होइन?
हजुर हजुर
त्यही भएर नमस्कार सम्पूर्ण आदरणीय दर्शकहरूलाई, मेरा भगवान्हरूलाई है, हजुरहरू हाम्रो भगवान् हो। हामी चाहिँ यो हिमालयन इन्टरनेसनल म्युजिकल अवार्डमा आएका छौँ। त्यसमा भोलि सरापीले नराम्रोसँग लाडी काट्ने गरी सराप्ने छ। यदि तपाईँहरू आउनुभयो भने त तपाईँहरूलाई आशीर्वादले म तपाईँहरूको सिरै कटाइदिन्छु, होइन? आउनु भएन भनेदेखि तपाईँहरूको कपाल खौरेर तपाईँहरूलाई टाटे पारेर तपाईँहरूका टाउकोमा त्यो बेसार दलेर पारेर त्यो फेरि लहरो खसी खुइले जस्तो डाँडले खुरात खुरात खुइल्याउँछ भनेर भन्छ भन्नुभयो होला। मेरा आदरणीय दर्शकहरू एकदम ज्ञानी हुनुहुन्छ, बुझकी हुनुहुन्छ, हामी नेपाली कलाकारलाई माया गर्नुहुन्छ। यति भन्न चाहन्छु। बाँकी यता।
नमस्ते, म दिपक राई। आज हामी मलेसियामा आइसकेको छौँ। हिमालयन इन्टरनेसनल म्युजिक अवार्ड कार्यक्रम भोलि हुने भएकोले तपाईँहरूको माझ हामी उपस्थित भइसकेका छौँ। हिजो हामी ल्यान्डिङ भएर आज ग्रान्ड होटल कन्टिनेन्टल कुआलालम्पुरमा छौँ। तपाईँहरू सबैजना भोलि आउनुहुन्छ अनि तपाईँ हाम्रो कार्यक्रम हेर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ अनि हामी पनि तपाईँहरूसँग रमाउनेछौँ, नाच्नेछौँ। यति भन्दै म उता पास गर्न चाहेँ।
हेलो, नमस्ते एभ्रिवान। हामी यहाँ चाहिँ हिमालयन इन्टरनेसनल नेपाली म्युजिक फेस्टिभलको लागि उपस्थित भइसकेका छौँ। हिजो मात्रै हामी मलेसिया आइपुग्यौँ। Then I'm here as a host MC. यो इभेन्ट चाहिँ मैले होस्टिङ गर्न गइरहेको छु। I really feel proud to be with हुन्छ नि नेपाली सेलिब्रेटी, टप सेलिब्रेटीहरूसँग हुन पाउँदा एकदमै खुसी लागेको छ। ल र मलेसियामा हुनुहुने सम्पूर्ण दाजुभाइलाई चाहिँ होटेल ग्रान्ड कन्टिनेन्टलमा उपस्थित भएर नेपाली प्रोग्रामलाई सपोर्ट गरिदिनुहोस्, आउनुहोस् र सबैलाई इन्भिटेसन छ भन्न चाहन्छु। Thank you so much.
Hello hi, नमस्ते। म नवीन पौडेल। लोकगीत पक्कै सुन्नुहुन्छ होला, मैले लोकगीत गाउनेछु यहाँहरूको माझमा। हुन त म नोमिनिज होइन र पनि यो कार्यक्रममा पर्फर्मेन्सको लागि नेपालबाट आएको छु र पहिलोचोटि मलेसियामा आएको छु। योभन्दा अगाडि धेरै देशमा गएँ तर मलेसिया आउन पाएको थिइनँ।
अहिले चाहिँ आदरणीय राम रेप्सुङ राईजीले, आदरणीय राम नेपाल दाईले यहाँहरूले चाहिँ बोलाएर चाहिँ यो ठाउँमा आउने अवसर पाएको छु। हेरौँ कतिजनाको मन जित्न सक्छु। लोकगीत, लोक संस्कार, लोक संस्कृतिसँग सम्बन्धित हुनेछ र हामी सबै लोक संस्कृतिमा हुर्केका, बढेका, चलेका, हुर्केका मान्छेहरू भएको कारणले हामीलाई हाम्रो संस्कृति पक्कै मनपर्नेछ। मेरा धेरै गीतहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ र युट्युब मार्फत अथवा लाइभ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धेरैले मेरा गीतहरू सुन्नुभएको छ। म अन्तर्राष्ट्रिय कलाकार मञ्चको उपाध्यक्ष, पर्फर्मर सोसाइटी अफ नेपालको कार्यकारी सदस्य र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य भएको नाताले तपाईँहरूलाई मैले विभिन्न गीतहरू सुनाउनेछु र नेपालका मेचीदेखि महाकालीसम्म गएर प्रत्येक गाउँ बस्ती टोल टोलमा गएर जनताका भावना बुझेर जे कुरा मैले ग्रहण गरेको छु त्यो कुरा मलेसियाको स्टेजबाट मैले पस्कनेछु। सायद हेरौँ यहाँका मेरो प्रस्तुति देखेर सायद मलाई माया गर्नुहुनेछ। जसरी जापानतिर, दुबईतिर, सिङ्गापुरतिर, म्यानमारतिर, बङ्गलादेशतिर, इन्डिया जसरी मलाई माया गर्नु समय रहेसम्म सबैको बाध्यता, व्यवस्था र व्यस्तता हुँदाहुँदै हामी आज यो ठाउँमा बोल्न पाएका छौँ। र यदि लाइभ हेरेर नेपालमा बस्नु भएको छ भने फेरि यो मलेसिया गएपछि हाम्रो कार्यक्रममा आउन्न कि भनेर तपाईँहरूले शङ्का नलिदिनु होला। म 8 गते कोहलपुर महोत्सवमा आउनेछु, 9 गते अछाम महोत्सवमा आउनेछु, 10 गते पाल्पा आउनेछु र म एकदमै धोका दिन्न। यति भन्दै भोलिको कार्यक्रममा मलेसियाबाट आउने दाजुभाइ दिदीबहिनी सबैजना आइदिनु होला। Thank you so much.
अन्तिममा एनिवे सबै नमस्ते सेवा सबैजनालाई। भन्ने कुरा सबैजनाले भनिदिइसक्नु भयो, मेरो त भन्ने केही छैन। जस्ट जो जो हुनुहुन्छ, यो मेरो सेकेन्ड टाइममा मलेसिया, सो सबैजनालाई नजिक जो जो हुनुहुन्छ यहाँ कुआलालम्पुर नजिकै आसपासमा जसले आफ्नो समय निकालेर हुन्छ नि, अब एउटा यहाँ सबैजना चाहिँ अब म्युजिकल मात्र नभनौँ होइन, म्युजिकमा रिलेटेड धेरै सबै विधाका कलाकारहरू आउनुभएको छ, सबैजनालाई इन्भिटेसन छ। एन्ड भोलिको त भइहाल्यो, एन्ड then पर्सि यहाँ हामी मलेसियाभरि अझै हामी एक हप्ता रहनेछौँ। सो नेक्स्ट सो चाहिँ मेरो दिमालुङ कन्सर्ट हामी सबैजना लगभग यहाँ भएको जति चाहिँ लगभग हामी यहाँ देखिरहेको छु दिमालुङ कन्सर्ट जोरबारो पर्सि हामी हाम्रो सबैजना यहाँ तपाईँहरूलाई अब के भन्ने, अब अपडेट रहनु होला होइन, तपाईँहरूले जसले अहिले हेरिराख्नु भएको छ welcome गर्न चाहन्छु, आइदिनु होला। Thank you so much.
गीत पनि गाउने होला नि त, कसले गाउने? देवेशबाटै जाऊ, देवेशबाटै जाऊ,
एकछिन दाइबाट सुरु गरौँ न।
के गर्ने?
गीत गाउने नि।
ए गीत गाउने? ल ठिक छ। मेरो सोल्टी दिजु उता हुनुहुन्छ कि, सोल्टी दिदीलाई सोल्टीसँग गएको छु। गीत अब बुझिसक्नुभयो, ट्राई गर्छु। मेरो लागि प्र्याक्टिस जस्तै हो, किन भन्दाखेरि मलाई टन्सिलले खतरा हानिरहेको छ। जस मलेसियाको वेदरले मलाई साथ दिइरहेछ, यहाँ गर्मी भएर राम्रो भइरहेछ। गाउने एन्ड ब्याक रिप्लाई दिन्छ।
भेटैमा भयो सोल्टिनी ज्यू माई बेनी मेलैमा, हो भेटैमा भयो सोल्टिनी ज्यू माई बेनी मेलैमा, भिर फुल टिपी सोल्टिनी ज्यू लगाइदिउला सिरैमा, हो बाँसिरी कप्टेरो सोल्टिनी ज्यू नमान्नु अप्ठ्यारो।
रिप्लाई दिन।
भेटैमा भयो सोल्टी मेलैमा, हो भेटैमा भयो सोल्टी मेलैमा, भिरफुल टिपी सोल्टी छु लगाइदिनु सिरैमा, औ बाँसुरी कप्टेरो सोल्टी नमान्नु अप्ठ्यारो, सोल्टी
अन गर्नु
के मान्नु अप्ठ्यारो।
राम्रो।
नवीनजीबाट।
एकचोटि उता नि देखाइदिने हो कि यो गीतको हाम्रो लिरिसिस्ट चाहिँ उतै हुनुहुन्छ है, पर्दा पछाडि। मैले नाम भन्दिनँ, बुझ्नुभयो होला को हो भनेर। हाम्रो ट्रिपल आर दाजु, राम रेक्चुङ दाजुको लिरिक्स हो है यो चाहिँ।
सबिनजी ए
ए आफ्नैमा?
मैले टाइमको त सबिनजीलाई हेरेको छु।
ए
किन मक्ख परेर आएको भएर सुन्नु भने त त्यो रहेछ नि त कुरो।
नवीनजी
एना जो चल बुह गर्दा उड़ा के, एना जो चल बुह गर्दा उड़ा के, हमने के मन सन का के, एना जो चल बुह गर्दा उड़ा के, हमने के मन सनका के, काहे लगा बेलु छोट तू कपड़ा हमने के मन ललचा के। अरे ओ काहे लगा बेलु छोट तू कपड़ा हमने के मन ललचा के। मैले यो पनि लोकगीत अन्तर्गतै पर्छ। विशेष गरी नेपालको तराई बेल्टमा बस्ने अधिकांश व्यक्तित्वहरू चाहिँ भोजपुरी भाषा बोल्नुहुन्छ। मैले अहिले नेपालको मेचीदेखि महाकालीसम्मका विविध भाषाभाषीका गीतहरू गाउने क्रममा अहिले चाहिँ भोजपुरी गीत पनि गाएको छु। यो भोजपुरी सुन्ने आदरणीय दर्शक श्रोताहरूलाई लक्षित गरेर यो एक लाइन गाएँ, बाँकी अरू साथीहरूले गाउनु।
अब यता उता त नहोला फेरि।
हामी सुन्ने होइन त, हामी सुन्ने मान्छे
हुन्छ, ठिक छ।
सुन्ने मान्छे त चाहियो।
मैले चाहिँ
सुन्ने चाहियो नि त हामी।
होइन, डान्स गर्ने पनि
आजभन्दा निकै वर्ष अगाडि जो नेपालमा एउटा हाम्रो बाध्यता भनौँ, विदेशलाई कर्मथलो बनाएर जो लाखौँको सङ्ख्यामा हामी नेपालीहरू बाहिर छौँ, उहाँहरूको यथार्थ जो अध्ययन मैले गरेर बनाएको गीत तिमी त साथी घर पुगी आयो गाउँमा कस्तो छ, म थोरै सुनाउँछु। तिमी त साथी घर पुगी आयो गाउँमा कस्तो छ, तिमी त साथी घर पुगी आयो गाउँमा कस्तो छ, सन्चो बिसन्चो के छ हो साथी आमालाई कस्तो छ। अब थोरै गाएँ किनभने
मलाई त रुनै मन लागेको थियो, कस्तो गीत गाएको।
हाम्रो नेपाली
सराबे त सराब कहाँ रोको फेरि सराब।
के सराप्नु, यस्तो म्युजिकल अवार्डमा आएको मान्छेले सरापेर हुन्छ, गाउने हो नि त नि होइन। मेरो पनि झकास गीत छ होइन, भोलि म गाउँछु। मेरो गीत के थाहा छ? ताली बजाउनु है।
ल
मेरो त फेरि खुट्टो तन्काएर होइन, मुन्टो तन्काएर पुरा दिनुपर्छ होइन, फेरि त्यत्तिकै तपाईँहरूले चाहिँ अब बल्ले बल्ले भन्ने होइन।
तपाईँले गाउने बेला हामीले अह गरिदिने हो। ओके ओके
गाउँमा मलाई सबले भन्थे झपट साउको छोरो, बिर्स्यो फेरि के गाएको हो यो, ठुला बुढा गाए घर छेउ भएर हो कि बिर्स्यौँ भने। गाउँमा मलाई सबले भन्थे झप्पड साउको छोरो, देख्नेहरू भन्थे सबै कति बिग्रियो मरो, त्यही भएर जाउन हामी डिस्कोतिर, जाउन डिस्कोतिर, जाउन डिस्कोतिर हो।
वाह वाह।
यस्तो
दामी।
पसिना आयो तपाईँलाई बेला सुनेर पलीलाई।
मलाई चाहिँ पसिना आयो, गर्मी हुन्छ।
पसिना आयो, गर्मी भएछ।
हजुर, त्यही त अब हामी सबै आएको छौँ, अझै धेरै आर्टिस्टहरू आउनु बाँकी छ र आउँदै हुनुहुन्छ र बाँकी त कति अब होटलमा माथि हुनुहुन्छ होला सायद। त्यही हो, भोलि रमाइलो हुन्छ, तपाईँहरूलाई थाहा भइसक्यो रमाइलो हुन्छ भनेर। हामी सबैजना भोलि रमाइलो गर्नेछौँ, तपाईँहरू आउनुहोस् र हामी सबै नेपालीहरूको एउटा चाड हो, एउटा अवार्ड भनेको। सो भोलिको चाड एकदमै रमाइलो तरिकाले चाहिँ चाड के भन्छ त्यसलाई मनाऊ है, हामी मनाऊ मनाऊ मनाऊ।
मनाऊ थपिदिएको हल्का।
Thank you so much.
Thank you.
Bye.
तिमीलाई नै सम्झेर तिमीलाई नै सम्झेर दिन रात बिताउँदैछु। अधुरा मेरा प्रेम कथा यो मनबाट रित्याउँदैछु, यो